गल्ला आएर सोध्यो अरे,
हजुर। अँ।
त्यही पनि आज तोरनीसित गीत गाउने ठाउँमा बनाए गल्ला आएको नि।
अँ। अँ।
हामी नै त्यो तोरनीसित गीत गाउँथ्यौँ। सिख सिख पाल्दारको मान्छे हौँ, सिख गएको हौँ।
अच्छा। अँ। अँ अँ।
गनबहादुर सुब्दारको
अँ।
घरमा गीत गाउँथ्यौँ र छिवाङको के अमलदार भन्ने हो त्यो गल्ला गएको।
अँ। हजुर। अँ। हजुर।
लाउरे लाउरे भन्नु सुन्थ्यौँ रे, अन्त हामी नि लाउरे अनुपात भन्ने मन हुन्थ्यो।
हजुर हजुर। अँ। अँ। अँ।
यो अमलदार भन्थे त्यही सबैले त्यही चिन्थे।
हजुर।
त्यही आएर भर्ती हुन जाने केटा हो भनेर भन्यो अरे।
हजुर।
कसले लान्छ र जाने भनियो अरे।
अँ। अँ अँ।
त्यहाँबाट मैले लान्छु नि भने, त्यहाँबाट जाने मैले लान्छु नि भने, लौ त लाने भए लैजाऊ म जान्छु भने।
अँ। हजुर। हजुर।
र दुईजना केटा कसिम र एक कन्टा रुपियाँ दिन्थ्यो क्या हातमा।
हजुर। अँ।
ल अब मैले
अँ।
तिमीहरूलाई भने अब मसित मात्रै जानु, अरूसित नजाऊ, अरूले भन्दा नमान, ल बैदा भयो भनेर एक कन्टा रुपियाँ दिन्थ्यो।
हजुर। हजुर।
र त्यहाँबाट गीत गाएर हामी गाउँमा आयौँ पाल्दार। त्यहाँबाट फलाने दिनमा आइज भने थियो भने त्यही दिनमा गयौँ नि छिबाङ।
उम्।
छिबाङ गयौँ र जोरी जम्मै त्यही दिनमा हुकुम दिएको अरे, त्यही दिनमा गइछ सबै जोरियौँ, धेर थियौँ। छिबाङबाट घराम्दी गयौँ, घराम्दीबाट हिस्तान गयौँ। हिस्तान तोरणले थुन्नु भन्थे, आजको यहीँ बस, यहीँ गीत गाएर जाने भन्थे।
अँ।
र त गल्लाले मानेन, त्यहाँबाट त लयो खौलो भन्ने गाउँमा बास बस्यौँ, तोरणले थुने, राति गीत गायौँ।
अँ। अँ।
बिहानमा खानासाना खुवाए। त्यहाँबाट केरा सोच्थ्यो, केरा नि ठाउँछ अरे, भाँग्रामा एक भाँग्रै केरा हालिदिएको के तोरणीहरूले।
अँ। अँ। अँ।
त्यहाँबाट केरा बोकेर बाहिर बाटोमा खानै जाऊ भनेर हालिदिएको।
माया गरेको। अँ।
त्यहाँबाट बोकेर गइथ्यौँ, बाटोमा खाँदै खाँदै गइथ्यौँ। उहाँ गएर हिँडेको हिँडे हो गरे, त्यो गाडीमा चढ्ने छैन, एकदम 9 तुना पुगेर रेलमा चढेको। पुनः गएर होटलमा बस्यौँ।
अँ।
त्यहाँबाट बिहानमा ग्राउन्डमा लगेर चुल्खा सुल्खा काटेको नाङ्गै एउटा त्यतिखेर त धोती लाउँथ्यो अरे, त्यतिखेर फेरि झाँगी झाँगी के झाँगी
हजुर। अँ अँ।
लाएर हेऱ्यो,
अँ।
हेरेर हेरेर छातीभरि लेख्थ्यो गरे, के के लेख्थ्यो के के लेख्थ्यो, कोहीलाई उँधो कोहीलाई उँभो कोहीलाई उँधो कोहीलाई उँभो गर्थ्यो।
अँ।
कुन हो भर्ती गर्यो कुन हो फालेको थाहै छैन, उँधो र उँभो त गऱ्यो थाहै छैन।
अँ। अँ। अँ अँ।
भएर त म अनि लयनको त भर्ती गऱ्यो, तल्लो लयनको फालिदियो। भर्ती भएपछि हाम्रो कपडालाई त घर पठाउने, त्यही भर्ती नभएको पार्टीले बोकी ल्याउने गरेको।
हजुर। ए अँ अँ, एकैपालिमा भर्ती हुनुभयो अनि उताबाट?
एकैपल्ट त्यहाँबाट भर्ती भयौँ।
हजुर।
त्यहाँबाट त कति कति हो पनि पैसा दियो, ड्रेस किनिदियो एक सेरे किनेर सेन्टर त हो कुइटा
अँ। हजुर। क्वेटा, पाकिस्तान।
कुइटा
अँ।
कुइटामा रेलमा लग्यो।
हजुर।
वर्ष दिनेको हो करे, त्यो त एक सेरे मात्रै सिकाएर लगेको हो के, एक सेरे सरर 6 महिनामा त कुदाइहाल्यो नि।
वर्ष दिनु। ए एक सौ अँ।
बाउली बजार भन्ने ठाउँमा लग्यो है, वहाँ लगेर त अब वनमा लग्यो, जङ्गलमा।
अँ, चितागाउँ। अँ।
जङ्गलमा लगेर त ठ्याक्क दुश्मन पनि आयो,
अँ।
त्यही लड्यौँ के। लड्दाखेरि हामीलाई त लखट्यो,
अँ।
लखट्दाखेरि त अब जाँदाखेरि कस्तो बाटो गइथ्यो, फर्केर दुगुरेर आउँदाखेरि त पारा पऱ्यो। उँभो जाऊँ भन्ने कहिले जाने, उँधो आऊँ भन्ने कहिले जाने, दुश्मनले पछाडि हट्नु एकदम लपरचुप पार्दै ल्यायो।
जापानिज सेनाहरू।
जापानीले कोही त हाम फालेर मरेको त्यहीँ, पाराबाट तल फाल हाल्थ्यो भनेर मरे।
हजुर। ए। अँ।
त्यसो भएर म फाल्नै हालिनँ, केही नि गरिनँ, त्यहीँ बसिरहेँ। त्यो।
मरेकोहरू के मरेको छेउमा घुसेरी बसेँ र जापानमा ढाली म गयो, त्यो उतै लखर्दै गयो। म त त्यो बेला उठेर यसो उठ्यो त मेरो मान्छेहरूको जापान नि उठ्यो। त्यहाँबाट त लड्यौँ र त मारेको, म लात्तेले सुइँगिदिएको त उको हालतहरू बन्दुकहरू आफू मान्छे जम्मै तल भिर्के जानु गयो। त्यहाँबाट म त उता त घुमेर गएँ, तल गएर त मरिछ। हत्तैमा पाएको हो एम एम बहादुर पाएको।
एमएम।
त्यहाँबाट फेरि पछि जङ्गी नाम पनि पाएँ, मेन्सन डिस्पेच पे भन्ने पनि पाएको भन्ने एउटा धानको बाला जस्तो फितामा तकमा थियो, छैन जम्मै खत्तम।
छ तकमा छ अहिले यहाँ
सबभन्दा असल तकमा मिलिट्री क्रस,
मेलोड क्रास।
मिलिट्री क्रस हो एम एम बहादुरीको।
हजुर।
त्यो चाहिँ यहाँ घर ल्याएको चोर दियो,
यो चोर नि।
घर हरायो, पैसाहरू तकमाहरू हरायो।
एमएम भनेको चाहिँ के भयो?
बहादुरी हो, ठुलो बहादुरी
ए
भिसी मुनिको।
भिसी मुनिको नि
हेर त नियम छ माथिको, ओहो पैसा छ 5 रुपियाँ
जम्मा 5 रुपियाँ दियो
ल्याएर आयो। अन्त त्यत्रो बहादुरी पाएपछि त धेरै दिनु पर्न,
पऱ्यो नि।
ल 5 रुपियाँ दिएको हेर्न। कति वर्षसम्म मैले 5 रुपियाँको पेन्सन खाएँ यहीँ हो, त्यही गोरपुर गरी ल्याएको हेर्न 5 रुपियाँ। त्यो त्यहाँ जङ्गी नाम लेखिएछ नि, त्यसको त बरु 10 रुपियाँ हेर्न। ऊ सानो हो,
जङ्गी नामको चाहिँ 10 रुपियाँ।
जम्मा 15 रुपियाँमा आएको।
ए तपाईँले 15 रुपियाँ चाहिँ पेन्सन पाउनुहुन्थ्यो।
15 रुपियाँ पाउँथेँ। अरूले चाहिँ हलदारहरूले नि 9 रुपियाँ पाउँथे,
ए
5 रुपियाँ पेन्सन, 4 रुपियाँ त्यो गजे गले हो कि केले भराइदिएको, अरूले कसैले भराइ केही पनि गरेनन्। हो त्यो एउटाले मात्रै 4 रुपियाँ बढाइदिएको। इरावती त्यो घेरामा 7 दिन घेरामा पऱ्यौँ कम्पनी है।
इरावती। अँ अँ
पर्दाखेरि पाइदले फोहले नि खोल्न सकेन, जहाजले मात्रै नि सकेन, रासनै बन्द, सबै थोक बन्द भयो, कसैले के गर्नु नसक्ने भयो।
अँ
र पैदल फोर्स नि आउने, फेरि तोपखाना नि फिस गर्ने, फेरि प्लेनले नि उ गर्ने, अट्याक गर्ने, फेरि पैदल फोर्सले नि अट्याक गर्ने गरेर बल्ल खोल्यो। 7 दिनमा खोलेको घेरो हो, त्यो ठाउँमा पाएको हो लक्ष्मी मन्दिर। जम्मै घेरो थियो भने मारे बम एकदम ठाडो गरिरहने, खस्ने त्यहीँ अलि नजिक खस्ने, नजिक भएको गरे। अनि राइफल गोली गट्ठा जम्मै, फेरि सानो सानो बमहरू पनि थियो, 36 नम्बर ग्रेनेडहरू पनि थियो। अन्त त्यो जम्मै प्रयोग गर्दाखेरि नदीमा आएर बसेकोहरू जम्मै मरे।
सबैलाई हानिदिनु भयो पुरा राइफलले, ब्रेन गन।
मैले हानेको राइफल, बिरिनगन, टोमीगन, पेस्टल, बम जम्मै थोक निकाल्यो थोक आएको।
कतिजना जति त्यहाँ हताहत भयो?
9 जना सिपाही हो अरे एउटा सेक्सनमा, 3 सेक्सन हो नि त, 3 सेक्सनको एक प्लाटुन, 3 प्लाटुनको एक कम्पनी, एक कम्पनीको हो त्यहाँ।
अँ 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 एक कम्पनीलाई तपाईँले सिद्ध्याइदिनु भयो।
अरू अरूले नि गरे नि त।
अरू सबै मिलेर तपाईँको ग्रुपले। अँ ए अँ
मेरो पोजिसनमा धेर, अरूकोमा थोरै, मेरोमा धेरै। फेरि अरूकोमा हाम्रो मान्छे मरे, मेरो लाइनमा हाम्रो मान्छे मरेनन्, मैले जम्मै मारिदिएँ।
अँ ए ए ओके।
हो त्यसो गरेको हो क्या। नाम काट्दै पनि मैले रिपोर्ट गरेँ है, गरेर त म कमाने साहबसित पुग्नु माग्छु लो रिपोर्ट भनेर त आज रिपोर्ट गऱ्यो छिपाउँछन्, भोलि रिपोर्ट गऱ्यो छिपाउँछन्। 6-7 पल्ट गर्दाखेरि बल्ल आखिरीमा कर्नेलमा पुग्नु दिए के। र कर्नेलमा पुग्नु दिँदाखेरि लो मलाई त नाम काट्देऊ साहब भनेर त तँलाई के गरी काट्ने नाम भन्थ्यो के कर्नेलले।
तपाईँलाई चित्त दुख्यो,
चित्त दुखेर के नाम काट्ने भन्दाखेरि होइन तिमीलाई मैले नाम के गरी काट्ने भनेर कर्नेलले भन्यो है।
नाम काटेर जान्छु भन्नुभयो।
कर्नेलले भन्दाखेरि खै काम गरेर काम गरे जस्तो भएन, पोखरी पाउने गुना
काम गर्ने हनुमान गुना।
हनुमान, पोखरी पाउने गुना हो साप भने के भन्छस् के भन्छस् भन्छ भन्थ्यो। र भइदेओस् मलाई नाम काट्यो म घरै जान्छु भने। र तँलाई नाम काट्नु मिल्न, कि तेरो गल्ती भए पो नाम काटिदिने, गल्ती छैन, र मैले के गरी नाम काटिदिनु तेरो, कुनै कुरा छैन त्यहाँ। अब सिटोले त राम्रो छ, बहादुरी होला होस्, कम्पनीमा सबभन्दा फास्ट सिपाही छस्, तँ जस्तो असल मान्छे कोही पनि छैन यहाँ, पयाँट होला, तेरो पयाँट हेरौँ कस्तो राम्रो छ, खेलकुदमा उस्तै, खतरा यस्तो गर्नेमा उस्तै, अनि त्यहाँ परेड क्वासमा उस्तै, कासनमा उस्तै भने तँलाई नाम काट्नु मिल्न भनेको के हो। उसलाई दिने नि हामी हो, तँलाई दिने नि हामी हो, नकराइकन तेरो चित्त दुख्यो नकराइकन नोकरी गर, तैँले नपाएर कहाँ कुकुरले पाउँछ, हो नोकरी गर भने है। र भयो गर्न भने तेरो साह्रै चित्त दुखी छ, सिपाही होस् हवलदार भेर, म अर्डर गिराइदिन्छु भने है। त्यहाँबाट त भयो उहीलाई देऊ ल तिमीलाई भनेर त होइन, मैले उहीलाई देऊ भने मान्छ। यो तँसित म बोल्नु सक्न, दुईवटा कुरा भन्छु, त्यो दुईवटा कुरा लिएर जा। के अरे नोकरी गर्ने ठिक छ कि फाइदा छ कि नाम काटेर जाने फाइदा छ, हो त्यो भोलि पहिला रिपोर्ट नलेख्न गरिकन तँ खुरुक्क ममा आइकन भन् भनेर भन्यो। राम्ररी सोचेँ सोचेँ उयो नाम काट्ने भन्छु गरे एक करोड भयो भेना ऊ गएर त्यो के सोचिरहेस् भन् भन्थ्यो पऱ्यो, नाम काट्नेमा भन्थ्यो, नाम काट्ने
एक करोड। ए
नाम काट्ने त त्यसलाई काट्ने त्यसलाई काटिदियो, मलाई नि त्यही हुलमा पठाइदियो,
पैसा कति दियो त नि?
कहाँ दिने त्यो खाली खुट्टा।
त्यत्तिकै खाली खुट्टा, खाली खुट्टा पठायो, अलिअलि खर्च पनि दिएन।
अँ
वेलफेयर पेन्सन चाहिँ पाउनुहुन्छ?
होल फेरि त अस्ति भर्खर पाएको पो
ए, तपाईँलाई कसले इन्डियाबाट दिन्छ कि बेलायतले दिन्छ? त्यो वेलफेयर पेन्सन बेलायतले दिन्छ?
बेलायतपट्टि दिन्छ। होल फेरि
कति दिन्छ अहिले वेलफेयर पेन्सन?
महिनाको 1100 ले 11,000।
11,000 दिन्छ।
त्यही एम एम र जङ्गिना मात्रै थियो त नि इन्डियापट्टिको।
ए, त्यो मेडलको सट्टामा तपाईँलाई कति रुपियाँ दिन्थ्यो
15 रुपियाँ, एउटाको 10 रुपियाँ, एउटाको 5 रुपियाँ।
अस्तिसम्म? अस्ति त अलि धेरै थियो होला, 2 वर्षसम्म पनि 15 रुपियाँ मात्रै पाउँथ्यो तपाईँले?
खाउने बा कति वर्ष त्यही 15 रुपियाँले गोरपुर गएर खाएँ। बल्ल पोखरा सरेबाट बल्ल अलिअलि हामी आएको। हामी पल्टन छुट्टी र ब्रिटिसमा बस्नेले नम्बर बदली भयो, लाल बुक पाए। इन्डिया जाने त पाइनँ नि त, नम्बर नि उही छ, पे बुक नि उही छ, सबै थोक उही छ नि त।
होइन। भनेपछि तपाईँ चाहिँ इन्डियाको पल्टनमा पर्नुभयो। 6वटा इन्डियाले राख्यो, 4वटा चाहिँ बेलायतले लग्यो। तपाईँ चाहिँ 6 पल्टनमा पर्नुभयो होइन? भनेपछि तपाईँलाई सेवा सुविधा अरू केही पनि दिएन, इन्डियाले पनि दिएन,
दिएन।
बेलायतले पनि दिएन।
त्यो भनेको त्यो कर्नेललाई नै भनेको मैले हतियार भाइ हाते लडाइँ गरेर मैले दुश्मन कति कति सौ कति हजार दुश्मन हटाएर मैले ब्रिटिसको नामलाई माथि हिमालमा पुर्याएको झन्डा टाँगिएको हम खै मलाई के नि भन्थ्यो त्यो कर्नेलसित।
तर तपाईँहरूको चाहिँ पल्टनमा गोराहरू पनि काम गर्थ्यो होइन, इन्डियन पनि काम गर्थ्यो।
गोराहरूको पल्टन नै थियो त्यो।
अनि गोर्खाली पनि भयो। यो बिचमा चाहिँ भेदभाव हुन्थ्यो?
भेदभाव धेरै। उनीहरूलाई खुसी खुसी, उनीहरूको तलब फेरि गोराहरूको त डबल हो नि तलब।
धेरै होला डबल भन्दा पनि।
डबल भए फेरि जुन ठाउँमा जान्छ उस ठाउँको भत्ता।
भत्ता होइन? तपाईँहरूलाई केही पनि दिन्थेन?
हामीलाई चाहिँ केही नै। खै अब उतिखेर मैले भने जस्तो भए केही न केही गुनासो त आउँथ्यो। अब जम्मै हराएपछि त अब पाउने कुरो नि केही पनि पाइएन। नपाउँदाखेरि त केही छैन।
आशा पनि छैन।
छैन।
तर तपाईँले चाहिँ
अब जो पाउने हक भएको मौका त पाइएन भने आज कहाँ कसले दिन्छ र?
ए।
त्यस्तो त्यस्तो काम गरेर बहादुरी पाएको मान्छेलाई अलिअलि केही न केही नियम पनि दिएन के।
केही पनि दिएन, खाली हात।
खाली। खाली। र पेन्सन आउनेहरू 15 वर्ष, 16 वर्ष पेन्सन र वर्ष काट नोकरी गरेकोहरू 9 रुपियाँ पेन्सनमा आए, 1-5 रुपियाँ।
त्यो बेलामा।
5 रुपियाँ पेन्सनमा खान्थे, अनि त्यो गजे गरेले भराइदिएको 4 रुपियाँ गर्दा 9 रुपियाँ भएको त हो। कहाँ के हेऱ्यो त खोइ, केही पनि हेरिनँ नि।
केही हेरेन।
कस्तो नाम कमाएँ, पल्टनकै नाम राखेँ। र म त्यस्तो काम गरेर मलाई कामको विषयले बहादुरी दियो, तर केही न केही मलाई नि हेर्नुपर्ने हो नि त तिनीहरूले नि। खोइ मलाई के हेऱ्यो?